दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको अवस्था ठिक देखिँदैन। राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था प्रत्येक हिसाबले हेर्दाखेरि मुलुकमाथि चौतर्फी ठुलै प्रश्नहरू खडा भएको देखिन्छ र हालै पेरिसमा सम्पन्न फाइनेन्सियल एक्सन टास्क फोर्सको एउटा सम्मेलनले नेपाललाई ग्रे लिस्टमा राखेको छ र यो ग्रे लिस्टमा पर्नु भनेको देशको आर्थिक अवस्थामाथि ठुलो प्रश्न हो। राजनीतिक रूपमा दलहरूबीच मेलमिलाप छैन र व्यवस्थामाथि नै प्रश्नहरू उठ्न थालेका छन् र सरकारले पनि आफ्नो पर्फर्मेन्सलाई चुस्त दुरुस्त पार्न सकेको छैन। यो बेलामा राजनीतिक, आर्थिक सम्पूर्ण यी चुनौतीहरूको सामना कसरी गर्नुपर्ला र राजनीतिक दलहरूको दायित्व के हुन्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण।
अब निकै गम्भीर कुरो आजका पत्र पत्रिकाहरू पनि सबैले लेखेका छन् र प्रत्येक राजनीतिक दल, नेताहरू र एउटा सचेत नागरिकले यही बहस गरिरहेका छन् कि फेरि पनि नेपाल यो फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ। अब 2011मा पनि हामी यो ग्रे लिस्टमा परेका रहेछौँ। यो ग्रे लिस्टमा पर्नु भनेको एउटा खतराको सूची, आर्थिक अवस्था तहस नहस हुन सक्ने एउटा सङ्केत, यसरी यसलाई बुझिँदो रहेछ। हामी यो ग्रे लिस्टमा पटक पटक किन पऱ्यौँ, यसपटक फेरि पऱ्यौँ, यसको दोष को हो र यसले ल्याउन सक्ने जोखिम तपाईँले के देख्नु भएको छ?
अनि त तपाईँ के हो भने यो ग्रे लिस्टमा अन्तर्राष्ट्रिय समुदायबाट पारित भयो भने पहिले कुरो के हुन्छ, तपाईँ नेपालीलाई कतै जानुभयो भने त्यो हाम्रो इमिग्रेसन हुन्छ नि, त्यहाँ तपाईँले हुन्छ नि नेपालको पासपोर्ट एकदमै कमजोर छ भनेपछि तपाईँलाई मैले हेर्ने दृष्टिकोणै के हुन्छ भने यो चाहिँ अलि ग्रे लिस्टवाला देशको नागरिक हो भनेपछि तपाईँको सम्मान या तपाईँपट्टिले उसको हेर्ने दृष्टिकोण, किनभने त्यसमा धेरै कुरो हुन्छ। अहिले जसरी अमेरिकामा हेर्नु न हतकडी लगाएर मान्छे फटाएको छ नि, भने के हुन्छ भने यो देशको मान्छेमा त्यो देशमा भ्रष्टाचार व्याप्त छ, त्यो देशमा आर्थिक गतिविधि छैन, बेरोजगार छ, मान्छेको व्यवहारहरू भन्छ नि उच्च नैतिकता नभएर अब जसरी पनि। त्यसैले यो हामी कहाँ जुन भन्छौँ नि यो बिचौलिया अर्थतन्त्र भन्छ नि, त्यसको यो गोतक हो। यसको यो देखाउँछ कि मुलुकमा जबसम्म तपाईँले कुनै पनि मुलुकको आर्थिक क्रियाकलाप गर्नको लागि त्यो देशमा चाहिँ औद्योगिकरण भनौँ न, जसलाई हामी अब भनौँ न हामी उहिले अब यो कहिलेकाहीँ पञ्चायतलाई नेगेटिभ मात्रै हेर्ने हो कि त्यो बेलाको विश्व परिवेशमा तपाईँ हेर्नु भने चाहिँ हाम्रो करिब करिब मेजर सिटी प्रमुख सहरहरूमा ठुला ठुला उद्योग थियो। जनकपुरमा हामी जनकपुर गर्व गर्छौँ, हामी कहाँ जनकपुर चोट कारखाना छ, वीरगन्जवालाले वीरगन्ज चिनी कारखाना छ हामी कहाँ भन्थ्यो होइन। उदयपुर गयो भने हामी कहाँ उदयपुर सिमेन्ट छ, हेटौडा आयो भने हेटौडा सिमेन्ट छ, गोर्खा कहाँ आयो गोर्खा। अब हामी कहाँ सबै उद्योग बेचेर खाइदिइहाल्यौँ। त्यसपछि अहिले जुन हामीले यो मैले आज यो तपाईँको जुन भए पनि अहिलेको बिचमा अहिले हामीले के भन्छौँ, यो औद्योगिक क्रान्तिको चौथो चरण भन्छौँ, fourth stage of industrial revolution. अब तपाईँले जसै हामी घर घरमा इन्टरनेट र हात हातमा मोबाइल या हात हातमा मोबाइल घर घरमा इन्टरनेट।
हो, मोबाइल।
अब यो इन्टरनेट मोबाइलहरू भन्दा पनि अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकताको देश के भन्छ समय आयो या त्यो। र तपाईँले यो पेरिसमा यो ग्रे लिस्ट भयो भने यसको भने पेरिसमा आजभन्दा करिब 10-15 दिन अगाडि यो 10 फेब्रुअरीदेखि कति फेब्रुअरीमा भएको थियो, एआई एक्सन समिट भएको थियो।
हो हो
अघि तपाईँहरूले कति हेर्नुभएको छ कि अबको एआईबाट विभिन्न देशका कसै त्यहाँ 100 देशका राष्ट्र प्रमुख पुगेका थिए, प्रधानमन्त्री भारतको प्रधानमन्त्री मोदी पुगेका थिए।
हो हो हो
तर त्यसमा चाहिँ यो अमेरिका र युकेले चाहिँ त्यो जुन डिक्लेरेसन भन्नुहोस् घोषणापत्रमा सही गरेन। तर दुर्भाग्य के छ भने त्यहाँ नेपाल कहाँ छ भने कोही पत्तो छैन। भन्न खोजेको के भने तपाईँले अहिले जुन किसिमको यो औद्योगिक क्रान्तिको, किनभने अहिले के छ भने मैले राजनीतिक क्रान्ति यो जहिले पनि तपाईँले प्रविधि क्रान्तिसँग जोडिएको हो। जब जब प्रविधिको विकास हुन्छ, किनभने सामन्तवादबाट तपाईँले दास प्रथा थियो भने अब अलि उद्योग कल कारखाना आउने बित्तिकै भनौँ न तपाईँले पहिले एक किसिमको हडतालको सुन्नुहुन्थ्यो नि, अब नयाँ किसिमको सुन्नुहोला। हिजो एक किसिमको जनश्रम शक्ति चाहिएको थियो भने हिजो अफ्रिकाबाट त्यो के भन्छ पानी जहाजमा दास ल्याउँथ्यो भने अब पढे लेखेको मान्छे चाहिँ कामदार खोज्ने हुन्छ। त्यसैले यो ग्रे लिस्ट पढ्नेले के देखाउँछ भने हाम्रो जुन राज्यका शासकहरू छन्, चाहे त्यो प्रतिपक्षमा होस् या सरकारमा होस्, भनेको यहाँको राजनीतिक पार्टी, यहाँको जुन तपाईँ हामी सबैले भन्छौँ नि राज्यका कति अङ्गको कुरो गर्छौँ, कहिले चार अङ्गको कुरो गर्छौँ, भनेको पहिलो अङ्ग कार्यपालिका पनि त्यस्तै छ। हाम्रो न्यायपालिकाको कुरो गर्ने हो भने पनि अब वकिल साहब हाम्रो कृष्ण भण्डारीजीले भन्यो त्यो भ्रष्टी छ त्यहाँ भन्नुहुन्छ। व्यवस्थापिकामा तपाईँ हेरिहाल्नुभयो, प्रधानमन्त्रीजी बोलिसकेपछि विधेयकमा चाहिँ हाजिरी गर्ने टाप भने व्यवस्थापिकाप्रति हाम्रो कसैको इज्जत छैन। सञ्चार जगतको पनि आजभोलि खासै त्यो छैन। उद्योगपतिको तपाईँले सबै छ। त्यसैले हाम्रो राज्यका जुन भनौँ न हाम्रो डिक्लेयर भन्छौँ हामी, राज्यको तीन अङ्ग भन्ने त सधैँ भन्दै आएको, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। त्यो पनि हाम्रो यो कहिलेकाहीँ के हुन्छ भने हामीले यो समग्र मूल्याङ्कन हो क्या, यो ओली सरकारको या यो क्याबिनेटको मूल्याङ्कन होइन, यो चाहिँ समग्र देशको समग्रको तपाईँको कार्यपालिकाको कस्तो छ, न्यायपालिका कस्तो छ, व्यवस्थापिका कस्तो छ, उद्योग व्यवसायीको कस्तो छ, तपाईँको सञ्चार जगत कस्तो छ। त्यसपछि अब हामीले समग्रमा जसलाई मानवाधिकारदेखि अरू अरू कुरो
यो सबैलाई चाहिँ नियन्त्रण गर्ने भनेको राज्यले हो। अब यो सम्पत्ति शुद्धीकरणको मामिलामा यसका नीति नियम कानुनहरूको जो परिपालना गर्नुपर्ने हो त्यो परिपालना पनि भएन, बन्नुपर्ने कानुनहरू पनि बनेनन्, बन्नुपर्ने विधेयकहरू पनि बनेनन्। यसले गर्दा संसारको अविश्वास हामीमाथि भयो।
हो तपाईँले ठिक उठाउनुभयो कि अब जसै यो सम्पत्ति शुद्धीकरण या अहिले जुन किसिमको हाम्रो यो भनौँ न अब यो अभियोग यो अख्तियारको दुरुपयोग गर्ने जुन जति छन्, अब हामी कहाँ कहिलेकाहीँ के भन्छन्, हामी कहाँ चाहिँ यो कन्ट्रोल गर्ने निकाय धेरै भयो अरे, कामै गर्न पाइने। तपाईँले हरेक अहिलेसम्म मैले कमसेकम 15-20 वर्षहरू अब मन्त्री भइसकेको पनि 15 वर्ष भएपछि 17 वर्षपछि हेर्दाखेरि सधैँ के हेर्छु अखबारमा भने विकास बजेट खर्च भएन, अनि यसो
हो, फ्रिज भयो।
फ्रिज भयो, अनि यसो सोध्यो भने कामै गर्न दिँदैन भनेर भन्छन्। भनेपछि अनि अलिकता यो पुराना सचिवहरू इमान्दार सचिवहरूले भन्यो भने सोध्यो भने के गर्ने मन्त्रीज्यू, अब यो बाधा अर्काउ गर्ने धेरै छन्, एउटा काम गर्न थाले 10वटाले त्यो गर्छन् है, तगारो हाल्ने, अनावश्यक दुख दिने, झमेला गर्ने भन्छन्, त्योभन्दा फ्रिज भयो भने नान्दियो उनको हो कि। अब राजनीतिको कुरो गर्नुहुन्छ भने हामी देशको समस्या भन्दा पनि हामी पार्टीको इन्टर्नल आन्तरिकै यति झमेलाहरू छ नि कि हामी त्यसैमा समय पर्छौँ। तपाईँले अब मेजर पार्टीको हेर्नुहुन्छ भने अब कङ्ग्रेस सबभन्दा ठुलो पार्टी, दिनरात तपाईँले सुनिराख्नु भएको छ कि अब कसैले कहिले महाधिवेशन, कहिले कहिले महाधिवेशन गर्ने, कुन को कताबाट को कुन फ्लोर क्रस गर्ने छ, यी त्यहाँ नै छ।
ध्यान नै त्यसमा छ।
एमालेमा एउटा सानो कुरो बोल्यो भने कारवाही गरिदिन्छ। त्यहाँ त भनौँ न हामीले भन्छौँ नि एकदमै
लोकतन्त्र छ, हामी लोकतन्त्र छ भन्छौँ, त्यहाँ
लोकतन्त्र भन्छौँ, तर के छ त्यो पनि थाहा छ। माओवादी पार्टीकै कुरो भने सरकारमा हुँदाखेरि हामीले अब धेरै कुरो त गऱ्यौँ हामी कारवाही गर्ने, त्यो त पुरानोलाई हो। त नयाँ जुन किसिमले हुन्छ नि जनतामा जाने सन्देश चाहिँ जनताले हुन्छ नि सन्देश दिने, र त्यो पनि के हो भने हाम्रो जुन किसिमको जन्म छ त्यसले धेरै कुरो, त्यो त परिस्थितिले एउटा हामी हो, हामी त पूर्ण सरकार होइन। फेरि मैले अघि नै भने खालि यो राजनीतिक पार्टीको सँगसँगै राजनीतिक पार्टीको प्रतिबिम्बित हो, हामीले सांसद पनि हाम्रो पनि त्यस्तै छन्, हाजिर गरेर टाप। त्यसपछि न्यायपालिका पनि कस्तो छ भने तपाईँहरूले सुन्नु कि यो सबै हामी चाहिँ होइन, हामी अंशबन्डाको राजनीतिमा गयौँ।
जिम्मेवार कोही भएन।
मलाई अहिले के लाग्छ भने म जीवनको यो अनुभवको बेलामा यो हरेक ठाउँमा अंशबन्डा गर्ने के, जस्तै न्यायपालिकालाई स्वतन्त्र बनाउने भने त त्यसलाई स्वतन्त्र रूपमा चल्न दिएन। युनिभर्सिटीले आज तपाईँले हरेक दिन बिहान हिजो पत्रकार सम्मेलन गरे त्यो केआइआइटीको, नेपालमा पढ्ने वातावरणको छोरी अहिले चाहिँ यहीँ छिमेकी भुवनेश्वरमा हजारौँ विद्यार्थी हामी जान्छौँ। विद्यार्थीहरूले आफै भनेका छन् मैले मास्क र चस्मा लगाउनु पऱ्यो। यहाँ देशभित्र त उहाँले बोल्नलाई त भोलि त अब भनौँ न हामी कुन अवस्थामा छौँ भनेपछि के हो भने शैक्षिक अवस्था हेऱ्यो त्यहीँ दोष छ, रोजगारीको कुरो छैन। यी सबैले गर्दाखेरि हामी ग्रे लिस्टमा परेको हो। र योबाट हामी के सिक्नुपर्छ भने कमसेकम युवा पुस्ताले चाहिँ अलिकता केही ठाउँमा चाहिँ आफ्नै किसिमको चाहिँ भनौँ न खबरदारी या के हुन्छ नि त्यो, अब किनभने प्रविधिको युग छ। अब प्रविधिको युगमा चाहिँ हामीले चाहिँ हिजो हाम्रो यसले जस्तो
नै सबैको प्राथमिकता हामी कहाँ के देखिन्छ भने भ्रष्टहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार नगर्ने। अहिलेको सरकारको पनि प्रमुख उद्देश्य त्यही। हरेक राजनीतिक दलले आफ्नो मुख्य एजेन्डा त्यसैलाई बनाउँछन्। तर हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्न किन सकिँदैन?
के भने यो यसलाई भन्छ यो अन्तर्सम्बन्ध छ क्या तपाईँको हाम्रो तपाईँको यहाँको भनौँ न भ्रष्टाचार कहाँबाट हुन्छ भने तिनवटा ठाउँबाट हुन्छ, राजनीतिज्ञ, बिजनेसम्यान र कर्मचारी तन्त्र, ब्युरोक्रेसी। अब तिनटैको बिचमा एउटा हुन्छ नि हामी के भन्छौँ यो मिलोमतो,
सेतु मिलीभगत
मिलीभगत भन्नुहोस् या अङ्ग्रेजीमा नेक्सस भन्छ, या यिनीहरूको अन्तर सम्बन्धहरू यस्तो छ कि यसलाई तपाईँले अब यसलाई तोड्ने भन्छ
सम्बन्ध, नेता, व्यापारी र कर्मचारी।
कर्मचारी, यसलाई तपाईँले तोड्न सकेको भए यसले एकअर्कासँग त्यो हुने थिएन। तर यो महाभारतमा भन्छ नि जरासन्ध जस्तै यसलाई तोड्नुहोस् फेरि जुटिहाल्छ। किन तपाईँले जो व्यापारी जो कर्मचारी आए पनि त्यो र जो पोलिटिसियन आए पनि यिनीहरूको चाहिँ मिलीभगत भन्नुहोस् या किनभने अब मन्त्री छ अब भनौँ न या जो पोलिटिकल छ लिएर यो कानुनले मिल्दैन, उसले संसदबाट ल्याउन सक्दैन। तपाईँले यसले हेर्नुभयो भने सिम्पल एउटा विद्युत प्राधिकरणको केसमा होइन अब बाहिर आएको जस्तो कुरामा भयो भने त्यही पार्टीको हो सायद के अरे हाम्रो ऊर्जा मन्त्रीज्यू दीपक कङ्ग्रेसको रमेश लेखकले विरोध गरेपछि अड्क्यो भन्छ, ओलीजीले चाहिँ पाए अहिले निकालिदिने भन्छ।
दीपक खड्का काङ्ग्रेसको,
भनेपछि अर्को कसैको दबाब छ त्यहाँ के, किनभने कि त त्यो संस्थागत संरचनालाई सुधार गर्ने भने एक किसिमको बाटो जानु पर्यो। हामी के हो भने व्यक्तिमा केन्द्रित भयौँ क्या हरेक ठाउँमा। तपाईँले अहिले जस्तै विपद न्यूनीकरण, अब विपदको मुलुक छ अहिलेसम्म तपाईँले विपद न्यूनीकरण र त्यसको निराकरण त्यो प्राधिकरणको प्रमुख चाहिँ पार्टीको मान्छे सदस्य हुनुहुँदैन, महासमितिको सदस्यलाई गर्न लागेको छ। किनभने हामी आफ्नो राजनीतिक पार्टीको मान्छे गर्ने। तपाईँको काठमाडौँ विश्वविद्यालयको भिसीको नियुक्ति तपाईँहरू सुनेको होला। त्यसैले हामी सबै जुन संस्थाहरू छन् काम गर्ने, शैक्षिक संस्थाहरू, कर्मचारीकाहरू, त्यो सबैको चाहिँ अति राजनीतिकरण गर्यो या त्यसलाई अनिर्णयको बन्दी या खाली बनाएर एउटा काम चलाउ मान्छे राखेपछि उसले तपाईँको अनुसारको काम गर्ने भयो। त्यसले त्यो संस्थागत निर्माण गर्नको लागि एउटा संरचनागत परिवर्तन पनि चाहियो। हामी एक किसिमले सङ्घीयता संरचनामा जान भन्यौँ, न हामी सङ्घीयतामा जान सक्यौँ न विकेन्द्रीकरणमा जान सक्यौँ हो कि। त्यसको लागि मैले धेरैचोटि के भनेको छु भने कि त्यसको लागि चाहिँ पार्टी पहिले आफ्नो भित्र चाहिँ यो कुरोको चाहिँ एक्सर्साइज, जसलाई चाहिँ हामीले इनर पार्टी डेमोक्रेसी भन्छौँ। जबसम्म पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढीकरण गरिँदैन, पार्टीभित्रको आर्थिक जीवनलाई पारदर्शी बनाइँदैन, किनभने हिजो नेताको के हैसियत थियो आज के छ त्यो त पार्टीभित्रलाई त थाहा हुन्छ, जनतालाई नभए पनि। त्यसैले पार्टीभित्र जबसम्म केही कुराहरू छ नैतिक आचरणको, आर्थिक पारदर्शिताको, है उसको जीवनशैलीको, यो बारेमा चाहिँ जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म, किनभने
यस्ता ग्रे लिस्टमा हामी परिरहन्छौँ।
परिरहन्छौँ। तर ग्रेसम्म त तपाईँले कमसेकम यसैको जोखिमको छौँ, भोलि रेड लिस्टमा परिएला भने डर छ, त्यसपछि तपाईँ बर्बाद।
जस्तो अब अहिले यो जोखिमपूर्ण अवस्था मात्रै हो, त्यो बेला त हाम्रो इकोनोमी कोल्याप्स हुन्छ।
इकोनोमी पनि अनि संसारबाट तपाईँ चाहिँ हुन्छ नि, तपाईँ चाहिँ संसारबाट दोषीको रूपमा ठहरिनुहुन्छ। तर मलाई लाग्छ कि यो नरम सामान्यतया के हुन्छ, ग्रे लिस्ट पछि अब यो राजनीतिक पार्टीमा पनि एउटा चलचल सुरु छ।
पहिला हामीले उन्मुक्ति पाएका थियौँ, 2011मा हामी पऱ्यौँ, 14बाट हामी निस्क्यौँ।
हो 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 त्यो त्यो
अब अहिले पनि सरकारका मन्त्रीहरूले त त्यो भनिरहेका छन्। अब मेरो चाहना के छ तपाईँसँग बुझ्ने भने, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकार काङ्ग्रेस एमालेको गठबन्धनको यो सरकारको समयमा भ्रष्टाचार बढिरहेको छ, या घटिरहेको छ? यिनीहरू भ्रष्टाचार गरिरहेका छन् या सुशासन कायम गरिरहेका छन्, के देख्नु भएको छ?
अब मैले यो एउटा कुरोको त जवाब दिन सकौँला, एकको नसकौँला। एउटाको त्यो म एउटाको चाहिँ के भन्छ डिप्लोमेटिक जवाब दिउँला, एउटाको राजनीतिक जवाब दिउँला।
ठिक छ।
यो सरकारले सुशासन दिन सकिरहेको छैन। किन सुशासनको प्रत्याभूति म जान्छु नि, त्यो बाटोघाटो अफिस सरकारी कर्मचारी कसैको यो बाटोघाटो तपाईँ सामान्य नागरिक भएर जब हिँड्नुहुन्छ, सामान्य पब्लिक ट्रान्सपोर्टमा जानुहुन्छ अनि थाहा हुन्छ तपाईँलाई चाहिँ के हो, तपाईँहरू मोटरसाइकल या केही बेग्लै हिँड्नु भने थाहा हुँदैन, तर त्यसमा पनि हुन्छ त्यो जीवन कस्तो छ, बाटोघाटो पुलिस यिनीहरूको हुन्छ नि मान्छेको। त्यसरी सुशासन त्यसले दिन सकेका छैन र मलाई लाग्छ ओलीजीको सरकारले सुशासन दिन सक्दैन।
स्वयं ओलीजी,
किनभने ओलीजीमा सुशासन दिनको लागि त्यो विभिन्न अधिकार चाहिँ प्रत्यायोजित गर्नु पर्यो। ओलीजीले सर्वज्ञात सर्वबुद्धि मै हो सबै कन्ट्रोल गरेर राख्ने भन्ने जुन छ नि त्यो मनस्थितिले हुँदैन। त्यसैले
तपाईँको पार्टीले के आरोप लगायो ओलीलाई भने, प्रचण्ड र पार्टीले नै आरोप लगाएको छ यो बिचौलियाको सरकार हो र प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टहरूको संरक्षण गर्नुहुन्छ, भ्रष्टहरूलाई प्रोत्साहित गर्नुहुन्छ र भ्रष्टाचारमा उहाँ आफू पनि इन्भल्भ हुनुहुन्छ।
हो। अब हेर्नुहोस्, यो अहिले मैले भने नि अहिलेको सरकार भ्रष्टाचारको बारेमा तिनवटा इन्डिकेटर हेर्नुहोस् तपाईँले। अस्ति ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको रिपोर्ट, त्यहाँ चाहिँ यो सरकार चाहिँ भ्रष्टाचारमा लिप्त छ या भ्रष्टाचारको इन्डिकेटर बढेछ,
रिपोर्ट 34 अङ्क मात्रै पाएको छ,
35बाट झन् झऱ्यो होइन।
झऱ्यो,
त्यसपछि यो ग्रे लिस्टको कुरो गर्नुहोस्, आयो आयो होइन, भनेको यो सबै यो अब हामी कहाँ बायस भन्छ नि, यो बायस होइन।
ग्रे लिस्ट आयो।
त्यसैले सुशासन दिन सकेका छैन। यो अर्को मैले के भन्दै थिएँ भने आम नागरिकमा तपाईँ जानुभयो भने एउटा के छ भने यो आर्थिक यो मूल्य वृद्धि भएको छ, सबै एक चिज जीवन छ नि त्यो मान्छेको, तर किनभने किन किन्दैन त्यसको के हो भने म तपाईँलाई एउटा बताउँछु।
दाल चामल तरकारी
मेरो पैसा छ अलिकता ब्याङ्कमा, किनभने अहिले सबै ब्याङ्कमा पैसा त जम्मा छ नि, त्यो पैसा म आफू पनि खर्च गर्दैन, उद्योगपतिले पनि व्यापार गरेर लिँदैन, किनभने उनले के भन्छ, म पैसा लिएको पैसा त घुस खुवाउँदा खुवाउँदै अरू ठाउँमा खर्च गर्दाखेरि नै मेरो सिद्धिन्छ, त्यसैले बरु मेरो पैसा ब्याङ्कमा डिपोजिट भइरहोस्, ब्याजै जति जे आए पनि त्यो छ, त्यो यो हुँदैन।
प्लस त भइरहन्छ।
भने के हो भने यो आर्थिक गतिविधि किन बढिरहेको छैन भने कुनै पनि व्यक्ति कुनै कामको लागि अगाडि गयो भने उसले सुशासनको पनि प्रत्याभूति छैन र आर्थिक अनियमितता यस्तो छ कि उसले बिजनेस गर्नु। अहिले तपाईँले त्यो जो पुरानो व्यापारीलाई सोध्नुहोस् या कोही नयाँले त धेरै गर्नै खोज्दैन अहिले उद्योग धन्दा, पुरानोलाई सोध्नुहोस् भने कुन जन्मको पाप लाग्यो चाहिँ व्यापार गर्न लाग्यो भन्छ हो कि भने कुनै पनि बिजनेसम्यान भनेको यो तिनवटा इन्डिकेटर, ट्रान्सपरेन्सी, ग्रे लिस्ट र ब्याङ्कमा पैसा डिपोजिट त सबैले भनिरहेछ। ब्याङ्कमा पैसा छ, उद्योगपति या व्यापारी आम नागरिकले बिजनेस गर्नको लागि रहेको छैन र हामी खर्बौँको चाहिँ चिज चाहिँ किनेर खाने है भनेपछि हामी चाहिँ किन्ने बरु अलि जस्तो जे भए पनि हामी विषादीयुक्त भन्यो, अब उहीबाट किन्नुपर्छ, गाली गर्यो त्यही पनि किनेर त्यही खाने हो।
अब यो अवस्था आउनुमा जस्तो ग्रे लिस्टको कुरो गऱ्यौँ, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टको कुरो गऱ्यौँ, सुशासन कायम भएन भन्यौँ, ब्याङ्कको पैसा थुप्रिएको छ, लगानी भएको छैन, ऋण लिन कोही चाहन्न, यो सम्पूर्ण कुराको
ब्याङ्कमा बचत ऋण लिन नचाहनेलाई उद्योग धन्दा गर्न नखोज्ने भन्छु, हामी उद्यमशीलता गर्न नखोजेको हो
हो, यो सम्पूर्ण कुराको दोष केवल अहिलेको सरकारलाई होइन कि अहिलेका सम्पूर्ण राजनीतिक दलहरू, यो व्यवस्था गणतन्त्रमा जो उभिएका छन्, गणतन्त्रलाई जसले चलाइरहेका छन्, उनीहरूले देश चलाउन सकेनन्। अब देश नै कोल्याप्सको स्थितिमा जान थाल्यो। यसकारण अब देश बचाउनु पर्यो, देश बचाउनु पर्यो।
राजा।
अब राष्ट्रिय एकता पनि विखण्डन हुँदैछ। पाथिभरामा हेर्नुहोस्, राजेन्द्र महतो ताप्लेजुङमा गएर भाषण गर्नुहुन्छ होइन, अनि विभिन्न जात जातिहरू काठमाडौँ लगायत पूर्व पश्चिमतर्फ पनि आन्दोलित अवस्थामा देखिन्छ। विपक्षी दलहरू पनि त्यही आन्दोलनमा छन्। यहाँ जातीय द्वन्द्व आउन सक्ने खतरा पनि छ। त्यसकारण राष्ट्रिय एकताको महत्त्व पनि आवश्यक छ। अब विकास समृद्धि भएन, यो त हामीले भर्खरै चर्चा गऱ्यौँ। भ्रष्टाचार यसरी भएपछि कहाँबाट हुन्छ? इकोनोमी नै कोल्याप्स हुने अवस्थामा पुग्यो। त्यसकारण अब यी दल र गणतन्त्रबाट चलेन, अब मलाई सहयोग गर्नुहोस् भनेर पूर्व राजा ज्ञानेन्द्र शाह आउनुभएको छ।
अब यो चाहिँ
मजाले बोल्नु भएको छ, आह्वान गर्नुभएको छ र त्यो वातावरण तयार बन्दैछ आन्दोलनको। अब गणतान्त्रिक दलहरू असफल, 72को संविधान असफल, तपाईँहरू सबै असफल र अब यो देश के राजा ज्ञानेन्द्र शाहको जिम्मा लाउनु पर्ने अवस्था आएको
अब यो चाहिँ अब ज्ञानेन्द्रजीको पनि दिवा सपनो भन्छु मैले राजाको, किनभने उहाँले जसलाई त्याग भन्नुहुन्छ त्याग होइन, त्यो जनआन्दोलनको दबाबमा उहाँले नारायणटी दरबार छोडेको हो। अब अस्ति मात्र हामी फाल्गुन 7 को नभए फेरि अब यो आन्दोलनहरूको कुरोमा, त्यसैले यो एउटा पक्ष चाहिँ राजाको जुन छ नि हो। अहिलेको यसबाट तपाईँ हामी जति कुरो भन्यो नि त्योबाट एउटै कुरो के हो भने नेपालको अब राजनीतिक पार्टीहरू चाहिँ अलिकति अब चाहिँ हिजोको आन्दोलनको जुन ब्याज खाने भन्छौँ, रेन्ट सिकिङ भन्छ नि, हिजो मैले आन्दोलन गरेको थिएँ, जेल बसेको थिएँ, त्यसैले म यो हुनु परेको सट्टा अब जुन समाजमा आएको परिवर्तन, हामीले संविधानमा बनेको कुरो इमान्दारी साथ लागू गर्ने र अहिले जसै हाम्रो पार्टीले भनेको छ नि अब फेरि आफ्नो वर्ग कहाँ फर्किने भनेको के हो भने कङ्ग्रेसको पनि एउटा आफ्नो वर्ग छ, किनभने कङ्ग्रेस हामीले पुँजीपति भन्छौँ त पुँजीको निर्माण, पुँजीपति उद्योग कल कारखाना, हिजो कङ्ग्रेसको मन्त्री कल कारखाना चाहिँ बेचिने होइन।
वर्ग छ।
अब हाम्रो जस्तो मुलुकमा सरकारी स्वामित्वको, निजी क्षेत्रको, सहकारीको सबै किसिमको उद्योग कल कारखाना चल्नुपर्छ, जानु पर्यो। हाम्रा नेताहरू जसै भनौँ न आए सहकारीकै केसमा मुसे नयाँ भनेर आयो भने, किनभने अब चाहिँ युग के हो भने मैले एउटा कुरो भन्छु, ट्रान्सपरेन्सीले त्यो देखायो। म चाहिँ धेरै कुरोमा एउटा कुरो के भन्छु, यो प्रविधि भन्ने चिज छ नि, यो जुन टेक्नोलोजिकल रिभोल्युसन, यो प्रविधि क्रान्तिले धेरै कुरो तोडिदिन्छ राजनीतिक भन्दा पनि, उसको पावर त्यति छ। अहिले तपाईँले घर घरमा जुन मैले चुनावको बेला जुन छ नि हाम्रो पार्टीको योभन्दा अगाडि जुन चुनाव भयो, घर घरमा मान्छेले फोनबाट भन्न लागे, प्रचण्डजी मेची महाकाली हिँड्नुभयो एकदम ऊ भएर के भन्छ ठाटभाट भनेर अब देखिए भनेर मधेसतिर भन्छ, ए कहाँका अब यो जनताका हो भने उसँग भेट्नेलाई पनि उसको जुन घेरा छ नि, अनि धेरैचोटि मैले भन्छु कि अब चाहिँ त्यो नेताहरूको जो जुन घेरा छ नि जनतासँग त्यसै दूर छँदैछ, बिचमा ठुलो यो सुरक्षा घेराहरू छ नि। अझै त्यो बेला त एउटा सेनाको, पुलिसको, सशस्त्रको, वाइसिएलको के के छ नि, त्यो होइन कि अब जनतासँग तपाईँले जोड्नु पर्यो जनताको समस्या
ए जनता कहाँ फर्किने भन्ने माओवादीको यो अभियान त के देखियो भने सत्ता नपाएको छटपट्टि त्यहाँ गएर के गर्दैछन् त प्रचण्ड र माओवादीहरू? यो सरकारलाई गाली गर्ने काम बाहेक के छ?
हो। त्यसैले होइन तपाईँले अहिले जति होइन होइन यो त्यही हो।
जनता कहाँ जाने, गाउँ जाने, यो सरकारलाई गाली गर्ने, केपी ओलीलाई गाली गर्ने, त्यो बाहेक केही देखियो?
अहिले हाम्रो के छ भने यो गाली गरेर मात्र हुँदैन, तपाईँले अब चाहिँ आफ्नो एक किसिमको सुन्नु न सुन्नु अब उता पनि गाली गर्छ, उता ओलीले कहाँ हुन्छ लुम्बिनीमा गएर लुटेर आओ भन्दैसम्म नेपालको।
प्रधानमन्त्रीलाई जाली फटा बदमास भनेको छ, ठग भनेको छ।
अब एकअर्काप्रति यो गाली आक्षेप गर्नुभन्दा पनि अबको राजनीतिक नेताहरू पार्टीहरूले जसलाई हामी सृजनशील नेपाललाई एउटा कुन किसिमको भिजन दिएर यो देशलाई कस्तो खालको उद्योग कल कारखाना
नै त्यतातर्फ विश्वास अब मान्छेको कम भयो। मैले पूर्व राजाको कुरा निकालेँ नि, अब राजा ज्ञानेन्द्र शाह पोखरा लगायत जुन ठाउँमा जानुहुन्छ हजारौँको भिड, ज्ञानेन्द्र शाह भारतमा जानुहुन्छ त्यहाँका उच्च स्तरका नेताहरूले भेटघाट दिन्छन्।
ओ त्यो त अब के हो भने तपाईँ जब जनता कहाँ सुन्नु
हाम्रा नेताहरूले भारत जान कुम्भमा नुहाउँदाखेरि पनि भ्रमण स्थगित गर्नुपर्ने अवस्था आयो। त्यहाँ एउटा सामान्य नेताले पनि भेट नदिने भएपछि किन जानु? काङ्ग्रेस सभापति देउवाले त आफ्नो भ्रमण अन्तिम समयमा स्थगित गरे नै, भेटै नहुने भयो।
हो तपाईँले
छिमेकीहरूले पनि हाम्रा नेताहरूलाई विश्वास गर्न छाडे, ट्रस्ट नै भएन।
हो यो मैले एउटा कुरो जहिले पनि भन्छु, यो trust and respect has to be earned.
देशभित्र पनि कुनै किसिमको क्रेज देखेन।
तपाईँले पदले मात्र चाहिँ ट्रस्ट मान्छेले हुँदैन, ट्रस्ट पदले तपाईँलाई त्यो पदीय होला, तर आजभोलि त्यो पदलाई पनि जसै अहिले हेर्नुभयो भने छ कि छैन हामी सबैलाई थाहा छ। आर्जु राणाजी मान्यजी पहिले जाँदाखेरि चाहिँ त्यत्रो हाई लेभलको गऱ्यो, दोस्रो लेभल जाँदाखेरि नभएर उहाँ कहाँ विदेशमा भेट्नु परेछ परराष्ट्र मन्त्रीलाई, ओलीजीलाई अहिलेसम्म निम्तै गरेको छैन। भनेपछि हाम्रो यो जुन अघि अब यो सबैमा तपाईँले भने यसमध्ये सरकारको चाहिँ एउटा सबभन्दा ठुलो चाहिँ यो जुन कूटनीतिक जुन भन्छौँ नि हामी, त्यो कूटनीतिक असफलता त धेरै ठुलो, यो आजदेखिको होइन, यो लामो समयसम्म जुन हाम्रो विभिन्न हाम्रो जुन गतिविधिले गर्दाखेरि जुन छ नि हाम्रो जुन कूटनीतिको बारेमा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा सबै पार्टी राष्ट्रको हुनुपर्ने ठाउँमा हाम्रो एउटा पार्टी आयो भने हामी रुस र उक्राइनको हो भने कहिले यसको पक्ष लिने कि उसको हुन्छ, इजरायल र हमासको हो भने कहिले एउटाको लिने अर्कोलाई भोट दिने भन्छ। त्यसैले यो जुन कूटनीतिक पहलको बारेमा हाम्रो जुन नेपालको परराष्ट्र नीति त्योसँग जोडिएर जुन किसिमको यसलाई भन्छ भने अब दुईवटा वर्ड छ क्या, एउटा भन्छ साइलेन्स डिप्लोमेसी, जुन कि चाइनाले पछि गर्थ्यो, धेरै नबोल्ने। हाम्रो त बोल्ने भेट्न पाएछ नि, बोल्न चाहिँ त्योभन्दा अगाडि पनि बोलिसकेका हुन्छ, विपिन यो आइसक्यो भने हुन्छ नि कहिले के इजरायलको कुरोमा।
हो
त्यो डिप्लोमेसीमा के हुन्छ भने जति कम बोल्यो त्यति तपाईँले स्पेस हुन्छ। अर्को के भन्छ एक्टिभ डिप्लोमेसी। अब कुन बेला हो अब त्यो डिप्लोमेटिक क्षेत्रको मान्छेहरूले, तर मलाई के लाग्छ नेपाल निड्स बोथ। नेपाललाई अहिले दुइटै चाहिएको छ। साइलेन्स डिप्लोमेसीमा के हुन्छ भने तपाईँले त्यो दूतहरू पनि विभिन्न किसिमको हुन्छ। जस्तै मैले तपाईँको कुनै जमानामा अमेरिका र चाइनाको अहिले जे भए पनि झगडा हुँदाखेरि पिङपोङ डिप्लोमेसीको कुरो चल्यो। अहिले संसारभरि साइन्स डिप्लोमेसीको कुरो चलिरहेछ है।
हो
मैले जुन भने नि पेरिसमा आर्टिफिसियल इन्टेलिजेन्स एक्सन समिट हुँदाखेरि नेपालको एउटा मन्त्री या खास गरी सञ्चार मन्त्री या विज्ञान मन्त्री गएर आगामी क्षेत्रको विज्ञानको क्षेत्रमा कुनसँग के गर्ने, उसले अब कहिलेकाहीँ तपाईँले पोलिटिकल मान्छेले नगरेको कुरो चाहिँ दुई देशका साइन्टिस्टहरू चाहिँ रिपोर्टेड भन्छ नि, ख्याति प्राप्त साइन्टिस्टहरूले कुरो गरेर कुरो मिलाउँछ, कहिले आध्यात्मिकले गर्छ, कहिले साहित्यिकले गर्छ,
हो हो। तपाईँले एकदम चाहिँ यो एआईको कुरो गर्नुभयो, साइन्ससँग जोडेर कुरा गर्नुभयो, साइन्स डिप्लोमेसीको कुरा निकाल्नुभयो, तर हामी कहाँका नेताहरू, पार्टीहरू, स्वयं तपाईँको पार्टी पनि साइन्ससँग डराउँछ, यो टेक्नोलोजीसँग डराउँछ, विकाससँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ।
होइन? यो हो,
सामाजिक सञ्जाल is also a science, त्यो साइन्सकै डिस्कभरी हो नि यो त, होइन?
त्यो त टेक्नोलोजीको उपज हो नि, हो त टेक्नोलोजी हो।
अब आज यो विधेयकमाथि अङ्कुश लगाउँदैछन्, अब यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्न यही सरकारले चाहिँ विधेयक ल्याउँदैछ। हिजो टिकटक बन्द तपाईँहरूले गर्नुभएको हो, होइन? अब आज हामी एआईको कुरो गर्दैछौँ, एआईको कुरो, डिपफेकको कुरो, टाउका जोडिन्छन् के, यसको हामी प्रयोगतर्फ गएनौँ कि यसले चाहिँ गर्दा हामी खतरामा पऱ्यौँ, हाम्रो कुर्सी खतरामा पऱ्यौँ भनेर साइन्ससँग त अहिलेको सरकार, स्वयं तपाईँको पार्टी, तपाईँको पार्टीका नेताहरू अथवा भनौँ यो गणतन्त्रमा विश्वास गर्ने, खुला समाजमा विश्वास गर्ने तपाईँ जस्ता नेताहरू पनि डराउनु भएको छ विथ साइन्स।
अब यसको के छ भने हामी समुचित शिक्षा, समुचित चेतनाको विकास दिन सक्दैनौँ। हामी के, मैले त्यसैले भने तपाईँले जुन टेक्नोलोजी, इमर्जिङ टेक्नोलोजी आउँदैछ नि, टिकटक आउँदैछ कि सामाजिक, त्यो बारेमा कहिले सचेत गराउनु भयो जनतालाई? मैले जहिले पनि यो अहिले अब आउँछ यो 15 मार्च चाहिँ विश्वव्यापी रूपमा चाहिँ उपभोक्ता अधिकार दिवस भन्छ, उपभोक्ता चेतना भन्छ, उसो उपभोक्तालाई सचेत गराउने भन्छ। हामीलाई उपभोक्ताले जे खाए खा, नखाए खा भन्ने छ। त्यसैले राज्यले जनताप्रति सचेत हो भने तपाईँ के ल्याउँदै हुनुहुन्छ, के आउँदैछ, जस्तै पेरिस गए पो तपाईँले एआईमा के आउँदैछ र त्यो अनुसार नेपालमा मैले के गर्नुपर्छ। हालाकि नेपालले पनि एआईको पोलिसी त छलफल गरेको छ, तर त्यो हामी के जेमा पनि अब अहिले त नयाँ नयाँ फेरि हस्पिटल होइन।
हाम्रो प्रयोग त पोखरामा देखियो नि, विष्णु पौडेल जलेन।
त्यसैले हामी अब यो सबैको जुन छ नि हामीले कति ज्ञान हामी होइन त्यो अब जस्तै के छ भने विज्ञानको ज्ञान भयो त्यस्तो चिजहरू सुरक्षा इकाइले लिन्छ।
हामी हाउसिने बढी एआईको प्रयोग भन्ने,
त्यो चाहिँ उसले प्रारम्भिक 5 क्लास 7 क्लास पढ्दाखेरि कति किसिमको यो जल्ने प्रज्वलनशील ग्यास कुन हो, कुन ठाउँमा युज गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो हामी स्कुलको बेलामा चाहिँ तिमी चाहिँ के भन्छ अब विभिन्न कालखण्डमा हामीले विभिन्न किसिमको विद्यार्थीहरूले लगायो, कहिले गरिब थियो त झोलो बोका के
विकसित राष्ट्रहरू घोडा चढ्ने भए हामी धुरी चढ्न थाल्यौँ, समस्या त्यो हो।
होइन। अब हाम्रो के छ भने मेरो अहिले जीवनको के निष्कर्ष लाग्छ भने हामी यो प्रविधि विज्ञान प्रविधि जुन किसिमको संवेदनशील र गम्भीर, हामी संवेदनशील, हामीलाई के लाग्छ भने अब यो आयो मैले रोके पनि हुन्छ, मैले अङ्कुश लगाए पनि हुन्छ, हिजो जस्तो जुन भनौँ अझै पनि जुन हाम्रो 104 वर्ष राणाको होस् या पञ्चायत व्यवस्था छ नि, त्यो मानसिकताबाट मुक्त हुन सक्छ, जसलाई कि हामीले लोकतान्त्रिकरण गर्ने भन्यो नि, लोकप्रति चाहिँ हामी जिम्मेवार हुनुपर्ने, जनताप्रति जिम्मेवार हुनुपर्ने जुन छ नि त्योबाट विमुख हुँदैछ राज्य हाम्रो नेताहरू भन्ने लाग्छ कि।
जो साइन्स एन्ड टेक्नोलोजीको प्रयोगबाट, यसको माध्यमबाट हामीले देश चलाउने सोच राख्नु पर्यो।
अब तपाईँले मैले सुन्नुहोस्, म तपाईँलाई बिचैमा रोकेँ। हामीले कमसेकम 3टा आन्दोलन त देखेका छौँ। 46 सालको आन्दोलन देख्नुभएको छ नि तपाईँले। त्यो बेला फ्याक्स नआएको भए चाहिँ 46 सालको आन्दोलन हुने थिएन। भर्खर फ्याक्स आएको थियो अनि यहाँको सूचना यहाँ जान्थ्यो कि अहिले यो जस्तो ऊ थिएन।
फ्याक्स मेसिन हो हो हो
अर्को आन्दोलन जतिखेर यो भयो 62-63को, त्यतिखेर त्यो बेला 46 सालपछि चाहिँ एफएम पनि धेरै आयो। अहिले एफएम कोही सुन्छ कि कति सुन्छ थाहा छैन है। त्यसपछि यो जुन इन्टरनेटहरू आइसकेपछि, अहिले जुन यो सामाजिक सञ्जाल आइसकेपछि सेकेन्ड आन्दोलनसम्म चाहिँ यो सामाजिक सञ्जाल त्यसो आएको थिएन। अब यदि सामाजिक सञ्जाललाई तपाईँले ठिक किसिमले व्यवस्थित जनतालाई गर्नु भएन भने फेरि अर्को आन्दोलन हुनसक्छ भन्ने कुरोमा चाहिँ म चाहिँ हुँदैन भन्न सक्दिनँ।
स्योर
किनभने प्रविधिको विकासलाई तपाईँले कि त सम्बोधन गर्न सक्नु पर्यो या उसले एउटा बाटो खोज्छ। मैले यो पानी र प्रविधिमा काम गर्दाखेरि जहिले भनेको छु, पानीलाई कि त निकास देऊ, नभए उसले बाटो खोज्छ।
होइन भने त्यसले आफ्नो बाटो आफै खोज्छ।
त्यसै गरी प्रविधिलाई तपाईँले अहिले भनौँ न सामान्य कुरो भयो भने अब चाहिँ जसलाई भनौँ न यो तपाईँले समात्नु होला रे, जेल जिनु होला रे है, तपाईँले एउटा भित्र हाम्रो 46 साल पञ्चायत व्यवस्था जस्तो 42 साल जस्तो निरङ्कुश 36 साल जस्तो त हुँदैन नि डन्टे लाएर। उसले त घर घरै एउटा मोबाइलबाट यत्रो कुरो चलाउँछ कि तपाईँलाई परेसान गरिदिन्छ। उसले यत्रो अभिमत कमसेकम बङ्गलादेशबाट त हामी ढाकाबाट हेर्छौँ नि कसरी मान्छे चाहिँ यो हुन्छ भनेर। त्यसैले हामी समयमै सचेत हौँ। यो जुन प्रविधिको जुन किसिमको आइरहेछ र जुन किसिमको जनताको असन्तुष्टि छ, जुन किसिमले हाम्रो इन्डिकेटर्सहरू भन्छ, एउटा इन्डिकेटर्स अर्थमा राष्ट्र ब्याङ्क या अरूले के भन्छ बाह्य इन्डिकेटर ठिक छ, तर बाह्यले हुँदैन, तपाईँको भित्री ठिक हुनुपर्छ अनि मात्र स्वस्थ बन्छ। त्यसैले देशको अर्थतन्त्र, राजनीतिक अरू सामाजिकलाई स्वस्थ बनाउनुको लागि राजनीतिक पार्टीका नेताहरू गम्भीर हुनु पर्यो। नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री गणेश शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।